माइलु चाहिँ कता भयो?
मायालुको घरतिर होला। अहिले चाहिँ बकौडी बजारमा चाहिँ यतिको चाहिँ विकास भयो है। बहिनी भेटेँ। राख्नुको लागि यहाँ 1,50,000को त्यो पुतलीहरू हेर्न कस्तो दामी छ यहाँ। ल साथीहरू, welcome back another vlog. आज चाहिँ आइतबार सन्डे, भदौ महिनाको पहिलो 1 गते पहिलो डे। अनि आज चाहिँ फेरि आइतबार रहेछ, बजार जानुपर्ने मदनजीसँग। यहाँ त्यो सुर्ती ल्याइदिनु होइन आमा?
ल्याउनु पर्ने अब यो सक्छ तर।
सुर्ती लिन जानुपर्ने साथीहरू। साथीहरू, आमालाई पर्दैन हेलमेट त्यहीँ छैन, त्यही छोड्दै के हेलमेट लगाइराख्नु। अब उहाँ बजार जानुपर्ने, आमालाई सुर्ती लिन 1000 रुपियाँको। भाइको बसन्ते कहिले लगाएको छ यो ग्लास? नयाँ हो? आज आइतबार बजार पनि रहेछ होइन। अनि सो अब सुर्ती पनि ल्याइदिनु पर्यो नि, त्यही भएर मैले मदन भाइलाई बोलाएको। हाम्रो मदनजी, मेरो मायालु, मेरो मुटु धड्कन है। सो साथीहरू, एकैचोटि गएर बजारमा भेटौँ ल अब।
हिजो नि
ल मायालु, अनि के भेटघाट छैन नि त अनि यहाँ।
अनि जगुलाले हिजो भव्य गरिदियो।
हो।
ए, हिजो गरेको।
बोलाउनु परेन त।
बोलाएको आएन भन्छ त्यो।
अनि त्यो बोस के के किन्नु भयो? अनि अघि तपाईँलाई आमाले बोलाउँदै थियो कति, अनि के पोलो हान्दै क्या, रोस्ट बनाइदियो क्या, तेरै काका गाडी हो त्यो यता।
म यताबाट जान्छु कान्छा फेरि बराबर लेनदेन छ मेरो।
ए ल, हामी पनि त अलिकति यहाँ आमालाई सुर्ती किनिदिनु पनि त्यसकै लागि आएको।
माइलु कता गयो?
तपाईँलाई बोलाउँदै थियो कति।
माइलु कता? माइलु चाहिँ कता भयो?
मायालुको घरतिर होला।
घरमा छ?
यहाँ चाहिँ पुरा जाम भइरहेछ। यहाँ पनि हाम्रो बकौडी बजारमा पनि यहाँ नेपाली झन्डा हालेको रहेछ। यस धन्न पार्टीको झन्डा हालेको रहेछ, खुसी लाग्छ। यहाँको स्थानीय भाइ बहिनीहरूलाई गरेको रहेछ। हाम्रो आइतबारे बजार कलक लागिरहेछ। उता छ सुर्ती मदनजी, आइज यहाँ। खैरे भाइ, के छ दाजु? मलाई पनि सुर्ती हालिदिनु नि सकेको। यो के अरे, सालको पातमा खाने कुन हो यो? के के हो के आउनै पर्यो। के के किनेछ? त्यही भएर चाँडो बिहे गर भनेको मैले तँलाई। यति नै दाजु, 100 रुपियाँको यार साथीहरू। डल्लै त थाहा छैन मलाई। ल साथीहरू, जाउँ उतातिर पाउँछ कि गोस लाइनतिर। अब यहाँ मैले पनि सुर्ती किनेँ अब एक बोरा होइन। अब मदनजीले उहाँ अब लोकल कुखुरा किन्ने अरे। बाजेलाई खुवाउने क्या? ल ठिक छ। यिनीहरू कहाँ हिँडेको यो दुइटा? यहाँ अब मदनजीले यहाँ लोकल कुखुरा खोज्ने अरे क्या। हामी गोस लाइनमा छिरिसक्यौँ साथीहरू, बवाल तरिकाले यहाँ। छैन माछा, कुन माछा दिदी यो? हजुर, काँडा बेगरको जाति होइन अब छैन त। भोटे ताल्चा छैन?
हजुर?
भोटे ताल्चा।
भोटे ताल्चा यहाँ छ।
यसो त कामै छैन, चोरहरूले फुटाइहाल्छ नि। गोत्रे ताल चाहियो मेरो बाइकमा राख्नुको लागि यहाँ 1,50,000को। अनि पुतलीहरू त के दामी दामी छ त है साथीहरू। यस्तो छ बकौडीको यार बजार यार साथीहरू। अनि आमामा मदनजी, यसलाई चाहिन्छ कि चाहिँदैन यो पुतलीहरू? त्यसो साइज कति हो भन्दा त फोन गरेर यसो।
अरे कहना क्या चाहते हो?
दामी दामी छ। यहाँ मदनजीले मलाई चाउमिन खुवाउने अरे दामी तरिका। भाउजू, हाफ हाफ खाने कि फुल फुल खाने हो? भाउजू, हामीले पनि चाउमिन बनाइदिनु नि दुई हाफ। भाइ दामी ल। एकदम तातो तबल तबल खाने हो। ल बसौँ न। साथी, मैले हाम्रो यहाँ ज्योति मगर बहिनी भेटेँ। हो, मैले किन यस्तो भनेको नि ठाउँ खाली गर्नको लागि।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
ल welcome छ तिमीलाई मेरो ब्लगमा, के भन्नु छ? बहिनीको नाम, मैले जिस्के नाम भन्दै क्या, अब हाम्रो गाउँको चेली हो, दाइको छोरी हो कि, नाम भन्दै के अरे, मेरो त मेरो साथीको के भन्छ, के हो उसलाई, फुपू होइन? ओ फुपू, फुपू मेरो साथीको बधाई नि। मलाई पनि के भन्छ अझैलाई? हो, म पनि पिसा हो, अझै मेरो साथी हो। ए दाइ होइन पिसा बन्ने, ए दाइ होइन पिसा बन्ने।
कि काका भन्ने, उहाँ चाहिँ फेरि मेरो साथीको मिसेस। मदनजी बस्न, तिमी बस, तिमी यता हामी बस्छौँ। अनि अब यहाँ हामी कति बसेर मदनजी 7 वर्ष बसेर आइतबार बजार घुमाउन आएको होइन, कस्तो एक्सपिरियन्स भइरहेछ?
ठिक छ त।
त्यो पुतलीहरू हेर्न कस्तो दामी छ भाइ।
Oh my God! Wow!
भाउजू ल कति खाइछु अकेले अकेले, तपाईँहरूको पेट दुखी जाओस् होइन, तपाईँहरूको जोडी कहिले नछुट्ने रहेछ, मोटु पातलो भयो। ल हाम्रो यहाँ गाउँले काकी भाउजू बहिनीहरू भेट्यौँ होइन। अनि हाम्रो अर्को काकी चाहिँ कता हुनुहुन्छ? हो ल ठिक छ। अनि साथीहरू तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, अहिले चाहिँ बकौडी बजारमा चाहिँ यत्तिको चाहिँ विकास भयो है। जस यहाँको स्थानीय भाइ बहिनीहरूले हाम्रो यो देउसी खेलेर देउसीको पैसा उठेर यो फ्ल्याग, नेसनल फ्ल्याग लगाउनु भएको रहेछ, उहाँलाई चाहिँ एकदम धन्यवाद। यत्तिको हुनुपर्छ, युवाहरू तातिनु पर्यो है। अब चाहिँ बकौडी बजारमा विकास भनेको यही मात्र एउटा साथीहरू।
होइन होला के हो?
ल अब हामी चाहिँ घर टल्दै गयो, यति किन्यो अनि एक एक हाफ प्लेट चाउमिन खायौँ, मदनजीले खुवाउनु भयो, 120 रुपियाँ तिनजनालाई खायौँ, दामी पेट भरियो हाम्रो, एकदम ह्याप्पी। ल साथीहरू। अनि साथीहरू म पनि लगभग होइन अब 3 महिना पछि ग्याप भएर आएँ नि त भ्लग बनाउन। अनि अब हुन्छ नि अलिकति अघि बजारमा बनाएको सकिएन क्या, पब्लिकमा बोल्न सकिएन, गाह्रो भयो लास्ट। यहाँ हाम्रो दिदी बहिनीहरू हाम्रोमा दिदीहरू बजार जानु हुँदैछ, यस्तो अप्ठ्यारो फिल भयो, कन्फिडेन्सै हराइसक्यो क्या मलाई पब्लिकमा बोल्न साथीहरू। त्यही भएर लास्ट तनाव छ यार। अनि साँझको मौसम यस्तो दामी भएको छ, सनसेट त के भन्नु है, आकाशै हेरौँ न बबाल भएको छ साथीहरू।